यात्रा सबैलाई मन नपर्ला, तर यात्रा जसलाई मनपर्छ उसलाई प्रकृति मनपर्छ। प्रकृति मन पराउनेलाई म मन पराउँछु, त्यसैले त प्रकृतिलाई मैले अक्सर पढ्ने कोसिस गर्छु। उसले पनि मलाई पढोस् भनेर बेला बेलामा आफै पुग्ने गरेको छु। यसै क्रममा यो पटक पूर्वी रुकुमको चुङ्ग्री बुकीलाई पढ्न पुगेँ। थाहा छैन खै मैले उसलाई कति पढेँ र उसले मलाई कति पढ्यो। जति मैले उसलाई पढेँ लाग्छ अझै धेरै पढ्न बाँकी नै रह्यो। यो वर्षको मनसुन यात्रा कतै जानुपर्छ है भन्दै हामी चारजनाको समूह स्वर्गको एक टुक्रा फुलै फुलको बगैँचामा रमाउनको लागि पूर्वी रुकुम चुङ्ग्री बुकी पुग्यौँ। यो वर्ष करिब 16,000 जना सङ्ख्याको मानिसहरूले चुङ्ग्री बुकीको यात्रा गरिसक्नु भएको रहेछ। यसरी नै हामी तनहुँ जिल्लादेखि कास्की, पर्वत, बागलुङ, बुर्तिबाङ हुँदै पातीहाल्ने हुँदै हामी चुङ्ग्री बुकी पुग्यौँ।
2 घन्टाको यात्रापछि हामी पहाडी अगानमा आइपुगिसकेको।
यात्रा निकै असहपूर्ण र अविस्मरणीय रह्यो। हामीसँगै तपाईँहरूलाई पनि यो यात्राको अनुभव र यात्रामा हामीले देखेको सुन्दरता देखाउन यो भिडियो हजुरहरूको सामु ल्याएको छु।
कहाँ जाने हो?
आउनुहोस् हामी सँगै घुमौँ।
Welcome to चुङ्ग्री बुकी। सबैलाई जोडी नमस्कार, स्वागत छ अनिल थापा मगर युट्युब च्यानलमा। साथीहरू, आज म चुङ्ग्री बुकी आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले यो सबै नजारा फुलै फुलको संसारमा रहेको यो ठाउँ। साथीहरू जोडिरहनु होला, म चुङ्ग्री बुकी आइसकेको छु, कसरी आइपुग्यो अनि कहाँदेखि आउँछ तपाईँहरूलाई म डिटेलमा देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला भन्दै आजको भिडियोको लागि तपाईँहरूलाई इन्जोय गर्नु भन्दै आजको भिडियो राम्रोसँग हेर्नु होला साथीहरू।
स्वागत छ तपाईँहरूलाई बागलुङ बजारदेखि म भ्लग स्टार्ट गर्दैछु। सर लगाएर हाम्रो डेस्कमा खाना आइसकेको छ। हामी 5 बजे हिँड्ने भनेको आज पानी मौसमले साथ दिएन, बजेतिर हिँडेको, अहिले 12 बजे 12:15 बजे बागलुङ आइपुगिसकेका छौँ।
हाम्रो यात्रा तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि कास्की, पोखरा हुँदै पर्वत कुस्मा हुँदै बागलुङमा पर्ने काफ्रे झरनाको सुन्दर दृश्य हेर्दै बागलुङतर्फ लाग्यौँ। बागलुङ जिल्लामा रहेको बागलुङ कालिका मन्दिर दर्शन गरी बागलुङ बजारमा खाना खाई फेरि आफ्नो गन्तव्यतिर अघि बढ्यौँ।
हामी चाहिँ अहिले गलकोट प्रवेशद्वारमा अब छिर्न लागेको छौँ। मौसम चाहिँ यत्तिको भएको छ।
सब बादलै बादल।
यता फेरि यत्तेरिका डन। ल अब हामी गलकोट प्रवेश गर्छौँ। खै काठे खोला गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
अझै छ 50 जति छ, 50 जति छ।
अब हामी चाहिँ नि गलकोट प्रवेश गरौँ। हामी चाहिँ अहिले गलकोट हटियामा आइपुगेको छौँ। गलकोट हटिया हुँदै जान्छौँ हामी चाहिँ। वाउ, ठुलो बजार रहेछ नि हटिया नि।
ढोरपाटन र पूर्वी रुकुमको प्रवेशद्वारमा रहेको बुर्तिबाङ बर्दिघाट नगरपालिकाको छेउमा रहेको यो बजारमा मध्य पहाडी लोकमार्गसँगै जोडिएसँगै यो स्थान अझै महत्त्वपूर्ण बनेको छ। ढोरपाटन र पूर्वी रुकुमको यात्रा गर्नेहरूका लागि झनै यो ठाउँ महत्त्वपूर्ण रहेको छ।
साथीहरू, हामी चाहिँ बुर्तिबाङ आइपुगिसकेका छौँ। बुर्तिबाङ यहाँदेखि चाहिँ 1 किलोमिटर उता छ भने चाहिँ तपाईँहरू बुर्तिबाङ ढोरपाटन चाहिँ यो माथि बाटो जान सक्नुहुन्छ भने यो तलको बाटो चाहिँ यो पुलको बाटो हुँदै भुजी खोला हुँदै तपाईँहरूले चाहिँ रुनेसी खोला रुकुमकोट जान सक्नुहुन्छ। हामी चाहिँ अब रुकुमको रुसी खोला रुकुमकोट जाँदैछौँ। साथीहरू, पानी परिरहेको छ, यस्तै छ हालत, यस्तै छ। दुईजना चाहिँ उहाँ हुनुहुन्छ ट्याक्क ट्याक्क लगाएर दुईवटा बाइकमा भने हामी यता छौँ। सोझो लगाएर मनिषा पुरा के हो नि
यस्तो दामी छ। 8 घन्टाको यात्रापछि निसी खोला पुल आइपुगिसकेका छौँ। आमामा, 8 घन्टा हिँडिसक्यो हामी, 9 बजीदेखि हिँडेको, 5:30 भइसकेको छ।
हिँडेको होइन हौ, कुदेको भन्नु न। हिँडेको त खुट्टाले हिँडेको, अन्त कुदेको।
कुदेको? कुदेको छ अरे मनसराम।
गुडेको कि गुडेको?
गुडेको गुदैछ, कुदाएको कुदैछ साथीहरू। आइपुगेको छैन, अझ 21 किलोमिटर रहेछ। 210 किलोमिटर हिँडिसक्यो हामी घरदेखि।
देख्यो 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 साथीहरू, ढाड देख्यो, खुट्टा देख्यो, देख्यो देख्यो देख्यो।
210 किलोमिटर हिँडिसकेको छ।
कसरी हिँड्छ हौ त्यो राइडरहरू, ए भगवान्। नचलाएर बस्दा नि यस्तो हाल भएछ।
चलाउने
सक्दिनँ म त।
पानी परिरहेको छ, अब छिटै पुग्नुपर्छ हामी पाती हाल्ने ठाउँमा। आजको यात्रा चाहिँ हाम्रो सायद पाती हाल्ने सम्म मात्रै हुन्छ होला। अब जान्छौँ हामी। गाइजहरू चाहिँ पुरा छ यतै। आमा, ल फाइनली हामी पाती हाल्ने आइपुगिसकेका छौँ। पाती हाल्नेमा यस्तो अवस्था छ, सब भिजेको छ होइन। आमामामा यस्तो छ।
मलाई फोन गर्नुभएको थियो, हल कोठा त भनेको थिएन मैले तपाईँहरूलाई, तर कोठा छ यहाँ आएर टेन्टमा बस्नुहुन्छ कि हलमा बस्नुहुन्छ, यहाँ आएर कुरा गरौँला भनेर तपाईँहरूलाई भनेको। तपाईँहरू 6 जना आउँछौँ भनेर अघि दुईचोटि फोन गर्नुभएको थियो, तर हल रुम चाहिँ भनेको छैन नि मैले तपाईँलाई।
हजुर हजुर
यहाँ आउनु अनि टेन्टमा हुन्छ कि कोठामा हुन्छ त्यही अनुसार बसौँला भनेर त्यति कुरा भनेको मैले।
हुन्छ, एडजस्ट गरेर बसौँला नि, अब आइसक्यौँ होइन। भित्रै हुन्छ है? ए हुन्छ हुन्छ।
कतिजना? 6 जना कि 7 जना?
छजना, हजुर छजना हामी।
6 जना हो। उता हल कोठा छ त्यहाँ बस्नु, के अरे एउटा कोठा छ त्यहाँ बस्नु अहिले। अनि यहाँनिर ऊ भएपछि तिनवटा टेन्ट राखिदिउँला, त्यही बस्नु होला।
अब दाइर बाजु कुरा गरिरहेन, त्यही बसिहाल्छ। हुन्छ हुन्छ।
हुन्छ हुन्छ, होइन कसरी हुन्छ, हामीलाई रात कटाउनु पाउनु पऱ्यो कि।
फाइनली हामी आइसकेका छौँ। यस्तो पानी पानी आएको छ, हामी लगभग 9 घन्टामा आइपुगिसकेका छौँ यहाँ।
हुन्छ हुन्छ
अब आजको रात चाहिँ हामी यहीँ छौँ।
हुन्छ हुन्छ।
ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी सुकुटी, पुरा यो सुकुटी दाइहरूले पुरा यता चाहिँ सुकुटी
तपाईँहरू 6 जना पुग्नुहुन्छ?
सुकुटी आगो सुकुटी सुक्दैछ यता।
पर्सि छुट्टी। अनि तिमी केमा जान्छौ अरे स्कुलमा?
गाडीमा।
गाडीमा? तिम्रो साथी छ छैन त्यताबाट जाने?
कसको गाडीमा?
साथी छ।
छ।
तिम्रो गाडी छ? तिम्रो गाडी छ?
कसको गाडीमा जान्छौ त तिमी स्कुल पढ्न? काकाको। अनि कति क्लास तिमी? नर्सरी? जुत्ताले यस्तो भयो है।
हे राम्री कि राम्रो?
नानी नि, नानी कि बाबु? नानी नानी हो।
राम्री।
ए मगर है, मगर मिठो मगर के।
ए
ए रुकुमेली, रुकुम होइन, रुकुमेली मगर नि है साथीहरू, हेर्नु भविष्यको रुकुमेली मगर नि तरुनी,
ए नाक चाहिँ सेम छ है, नाक।
रुकुमेली ठिटी।
दाइले त खाइदिने बेर छैन हजुरको। खाना खान लगिरहेको छौँ पाती हाल्नेमा। सर हाम्रो चाहिँ यो पुरा लोकल बफ मासु अनि खानाहरू देख्न सक्नुहुन्छ। अब एकछिन हामी खाना खान्छौँ यहीँ, खाना खाएर यहीँ रेस्ट गर्छौँ आज। टक्क लगाएर सबैजना है त।
ल त हामी अब पाती हाल्नेमा अब बेलुकाको खाना हुँदैछ।
ल
अनि टक्क खाना खाएर हामी अब रेस्ट गर्नेछौँ है त।
ल रेडी रेडी ल के ल
रेडी रेडी रेडी। ल म चाहिँ अब इङ्ग्लिसमा खाइदिन्छु गाइस।
ल अन्त कप ल कप कप है, म पनि कप कप।
The cup.
बाबा मिठो छ यो बफ है।
थाहा चाहिँ गइदियो खाम कामीमा।
मर्निङ है त, hotel Tilachan mountain hotel restaurant picnic centre देखि हामी अब जाँदैछौँ पाती हाल्नेदेखि। सर लगाएर गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 4 बजेको छ होइन, 4 बजे हामी जाँदैछौँ अब माथि पहाडी अगनको यात्रातिर। पहाडी अगन हुँदै हामी जाँदैछौँ चौरी खर्काको यात्रामा। अहिले चाहिँ हामी रेडी भइसकेका छौँ, अब जाँदैछौँ हामी चारजना। दुईजना ग्रुपको साथीहरू चाहिँ बिरामी भएर यहीँ बसी पाती हाल्नेमै बस्नु भएको छ, अनि त्यो भएर हामी जाँदैछौँ। यस्तो जाडो छ, एकदम हावा चल्दो रहेछ चिसो। यस्तो केही देखेको छैन क्या, यस्तो भए चाहिँ। त्यस्तो खोलाको बाटो गर्दै ल यता फाइनली हामी साथीहरू हामी पाती हाल्नेमा बसिसकेपछि पाती हाल्नेदेखि तपाईँहरू रुकुम रोल्पा खलङ्गा जाने बाटोमा लगभग लगभग 800 मिटर जति हिँडेर सकेपछि यहाँ उताहरू बाइकहरूमा पनि जाँदो रहेछ। ठ्याक्कै एउटा बोर्ड छ होइन, अलिकति आउँदाखेरि तपाईँहरू दाहिने साइडमा आउँदाखेरि ठ्याक्कै देख्न सक्नुहुन्छ यो चुङ्ग्री बाटो छ। यतातिर चाहिँ मान्छे हाइकिङ छ भने यतातिर तपाईँहरू बाइकको सिग्नल रहेको छ। अब हामी यो बाटोबाट जान्छौँ। र साथीहरू बाटो यस्तै है होइन, सबै अहिले चाहिँ गोरेटो बाटो बनेको छैन, रुटहरू यस्तै छ। तपाईँहरू तलदेखि सबै यस्तै बाटो बाटो चिप्लो बाटो गुराँसको पातमाथि सर लगाएर तपाईँहरू टेक्दै आउने हो। लगभग लगभग यहाँदेखि पहाडी अगन पुग्न चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा लाग्छ। हामी चाहिँ आधी बाटो आइपुगिसकेका छौँ। फाइनली अहिले हामी 1 घन्टा 20 मिनटको यात्रामा छौँ। अब पहाडी अगन आइपुग्न लागेको छ। ठ्याक्क के गर्नु अब, झोला बोक्दिनै पऱ्यो। आम्मामा छिटो आम है, छिटो छिटो आम। तपाईँहरू चाहिँ यत्तिकै फुलै फुलको बिच बाटोदेखि हिँड्न सक्नुहुन्छ कि लगभग लगभग 1 घन्टा बाटोदेखि नै, 1 घन्टाको तलदेखि पाती हान्नेदेखि सर र यहाँदेखिको यति फुलहरू माथि अर्को फुलहरू फुल्दै आनन्द लिँदै ठ्याक्क जान सक्नुहुन्छ। होइन त यस्तो फोहोर गरेछ क्या, तर यति फोहोर छ बाटै बाटो धेरै फोहोर देखेको छु मैले। यो चाहिँ मेरो ब्याग अनि मान्छेको ब्याग रहेको छ, काकाको ब्याग यहाँ छ। अनि उहाँहरू चाहिँ दाङको टोलीहरू हुनुहुँदो रहेछ, उहाँहरू 6जना जति हुनुहुन्छ, हामी चाहिँ 4जना छौँ। अब लगभग लगभग हामी आइपुग्न लागिसकेको छौँ पहाडी अगनमा।
पाती हाल्नेमा अहिले दुईवटा होटलहरूको व्यवस्था रहेको रहेछ। यात्रीहरूलाई सहज बनाउनका लागि बनाएको होटलहरू सञ्चालनमा आएको जम्मा 1-1.5 वर्ष मात्र भएको स्थानीयहरूले बताउनु भएको छ। पाती हाल्नेदेखि माथि पहाडी अगनसम्म मोटरमार्ग पनि रहेको, तर अहिले वर्षाको कारण बाटो रोड एकदमै अप्ठ्यारो रहेको कारण हामी पाती हाल्नेदेखि नै पैदल यात्रा सुरु गरेर अघि बढ्यौँ। करिब 1.5 घन्टा 2 घन्टाको बिचमा पहाडी अगनमा हामी पुग्न सक्षम भयौँ।
ल है त 2 घन्टाको यात्रापछि हामी पहाडी अगनमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ पुरा तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ। टेन्टको व्यवस्था रहेको छ, बाइकहरू पनि आउँछ, तर अफरोड धेरै भएको कारणले ल त आइपुगिसकेको छौँ हामी पहाडी अगन। दामी छ पहाडी अगन। र पहाडी अगनमा तपाईँहरूले जलाकी अनि यो देख अनि टेन्टहरूको व्यवस्था रहेको छ, यहाँ आउन सक्नुहुन्छ। पुरा टेन्टको व्यवस्था रहेको छ यहाँ। बाइकहरू चाहिँ तपाईँहरू पुरा यस्तो बिजोग तरिकाले आयो कि आमामा नम्बर प्लेट देखेन।
आउन त आएको छ होइन, बाइकहरू पनि आउँछ, तर धेरै बिजोग लाग्छ। लगभग बाइक र हिँड्नको लागि चाहिँ एउटै एउटै समय लाग्छ कि, लगभग 10-15 मिनट मात्रै फरक। ल यहाँ welcome to चुङ्ग्री बुकी, चुङ्ग्री बुकीमा यहाँहरूलाई स्वागत छ।
हिमाली काखैमा चौरी चराना।
त्यो गीत नबनाऊँ हामी। चाहिँ साथीहरू जाँदैछौँ, अब धेरै छैन। यस्तो राम्रो छ यो कुहिरो लाग्दा पनि रियल आँखाले झन् यति राम्रो देखेछ, क्यामेरामा भन्दा पनि यस्तो राम्रो छ कि सिनहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी त इन्जोय गर्दैछौँ, हिँड्न नसकी नसकी भए पनि। हामी दुईजना यता छौँ भने अर्को दुईजना उता हुनुहुन्छ। ल त ल, हामी माथि गएर अझै राम्रो देखाउनेछौँ तपाईँहरूलाई, जोडिरहनु होला।
रुट चाहिँ यो ठाउँमा चाहिँ विशेष गरी यो चाहिँ मनसुन ट्रेकको लागि पनि बेस्ट छ। अनि मेनली चाहिँ यदि मनसुन सकिसकेपछि भदौमा यानि कि अगस्तमा तपाईँहरू आउनुभयो भने अनि छुट्टै कलरको फुलहरू फुल्छ। अनि यस्तो हुस्सु बादल चाहिँ त्यतिखेर चाहिँ लाग्दैन, एकदमै क्लियर हुन्छ वेदर। त्यतिखेर पनि आउन सक्नुहुन्छ अहिले वेट गरेर। र यसपालि चाहिँ धेरै मान्छे आएको कारणले गर्दा धेरै फोहोर अनि फुलहरू धेरै टिप्ने भएको भएर खत्तमै गरेका छन्। तर भ्यू चाहिँ खत्रै छ है। यो ट्रेकिङ नेचर फिल गर्नेहरूको लागि बेस्ट हो। त्यो एउटा ट्रेन्डिङ भिडियो मात्रै, रिल्स मात्रै फलो गरेर आएर यहाँ फोहोर गर्नु, फुल टिप्नु, सजाउनु, भिडियो बनाउनु, it's not good for nature है। अनि म्याक्सिमम् नेपालीहरूको सिभिक सेन्स चाहिँ शून्य छ, यो जिरो छ। त्यही भएर जताततै बाटोमा जहाँ पायो त्यही बियरको बोतलहरू फाल्ने, बोतलहरू, प्लास्टिकहरू, अब यस्तै छ, के गर्नु अब। आफू खानालाई भरि ल्याउन सक्ने झोलाभरि, अनि त्यो खाएर भ्यासी खाली भएपछि लान नसक्ने। What a joke यार।
ल साथीहरू, अब हामी चाहिँ खाजा खान लाग्छ। यस्तो फुलै फुलको डिलमा बसेर हामी, साइडमा चाहिँ फुलै फुल छ भने यहाँ डिलमा बसेर हामी अब खाजा खान्छौँ। अलिअलि खाजा खाएर इनर्जी लेभल हाई गरेर फेरि हामी जान्छौँ। अहिले मौसम चाहिँ पुरा ड्याममा छ, अलिअलि नजिक नजिकको फुलहरू देखिरहेको छ। हिमाल देख्ने अब त्यस्तै भइहाल्यो। अहिले मनसुनको समय यस्तै हो।
खोल्नु न खोइ खाजा।
आम्मामा, यस्तो ट्याक्कै फुलै फुलको बिचमा सरेर खाजा खान कस्तो हुन्छ
खाऊँ न पहिला, खाइहेरौँ न कस्तो हुन्छ र, खाएपछि बल्ल कस्तो भयो भन्यो अनि भोक लाग्यो।
हेर्नु। कम त ऊ हो त भनेको यसरी यस्तो हो कि फुल पनि अनएक्सपेक्टेड हो कि फुल पनि यस्तो हो साथीहरू। यो वाला, यो वाला, अनि यो तलको वाला।
देखाउनु न।
अहिले चाहिँ पुरा भ्यू देख्छ, फुल चाहिँ यस्तो छ कि सब देख्न सक्नुहुन्छ नि तपाईँहरूले, देख्नु भयो होला होइन।
क्यामेरामा त भएन कि रियलमा कस्तो राम्रो देखेको।
यत्तिको देखेछ होइन फुलहरू। तपाईँहरू खाजा खाइसकेपछि चाहिँ जताततै अनियन्त्रित रूपमा फोहोर नफाल्नु होला, सके सफा गर्नु होला, नसके फोहोर नगर्नु होला। अनि यसरी तपाईँहरू पोका पारेर घरतर्फ लिएर जानु होला। एकदम फोहोर देखेको छ यहाँ, एकदम ब्युटी, एकदम ब्युटी छ, तर फोहोर व्यवस्थापन नभएको कारणले वा मान्छे अब आफै त्यस्तो भएको कारणले जताततै लथालिङ्ग फोहोरै फोहोर देखिएको छ। जताततै रेडबुलको बोतलको पानीको चाउचाउको खोल, सुर्ती लगायतका सबै कागजहरू अनियन्त्रित रूपमा फालेको छ। त्यो चाहिँ यहाँको सरकार, यहाँको स्थानीयहरूले व्यवस्थापन गर्नको लागि यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। धेरै यो सबभन्दा समस्या चाहिँ यो देखिएको छ।
यस्तो दामी छ साथीहरू। अहिले चाहिँ म ड्रेस चेन्ज गरिसकेको छु। यता मेरो साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै फुलै फुल हो कि, 3-4 थरीको फुल देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी सामान प्याक गर्दै आनन्द तरिकाको भ्यू हेर्दै जाँदैछौँ। त्यस्तो साह्रो हिमालहरू देखिने चाहिँ भ्यू खुलिएको छैन, तर जे होस् है हामी डिसएपोइन्टेड चाहिँ छैन होइन।
यति भएपछि हाम्रो
यस्तो बवाल छ।
के
हाम्रो सबै मान्छे चाहिँ यति धेरै आउनु हुँदो रहेछ यहाँ होइन। सबैजना यता माथि माथि नै फुलहरू हेर्दै हुनुहुन्छ। यो क्यामेरामा चाहिँ अलि जुम गर्दा चाहिँ यतिको फुलहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो दामी छ होइन फुलहरू साथीहरू सबैजना यता।
उहाँहरूको झन् राम्रो छ।
ल यता यस्तो भ्यू छ भन्दाखेरि यता चाहिँ पुरा ठ्याक्कै डाँडामा आइपुगिसकेका छौँ कि हामी। यस्तो भ्यू छ साथीहरू, बाफ्रे। एउटा त हान्नु पर्ला ड्रोन सट यतै। आमा वाह हो, हामी यतिको ब्यागमा कस्तो देखेको थाहा छैन, तर यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। वाह, ए फुलहरू यस्तै, आमामा फुल रहेछ फुल त। टक्क भ्यूको इन्जोय गर्दै हामी जाँदैछौँ गन्तव्यतिर। आमामा यो वैची पुरा यस्तै बाटो हो सर। तपाईँहरू पहाडी अगनदेखि चाहिँ त्यति साह्रो गाह्रो बाटो छैन कि, यस्तै यस्तै बाटो अलिअलि उकालो गर्दै तपाईँहरू साइडमा पुरा तलमाथि फुलै फुलको बगैँचा जस्तै तपाईँहरू। बल्ल मैले खोजेको फुल भेटाएँ यहाँ। मैले खोजेको फुल चाहिँ यो हो कि यो होला। आमामा फुलै फुल देख्न सक्नुहुन्छ तपाईँले। भ्यू चाहिँ यस्तो छ है त। आमामा what a view. ओ बाबा, आमामा दामी। ल फाइनल साथीहरू भ्यू खोलिँदैछ है त। आमा भ्यू खोलिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता ब्याकग्राउन्ड, यता फुलै फुल यस्तो सबै, यता फुलै फुलहरू, यस्तो फुलहरू एउटा एउटा देख्न सक्नुहुन्छ। अलिक अलि बाक्लो रहेछ, तर यता सबै फुलै फुल छ कि, यत्तिकै फुलहरू सबै पाखैभरि फुलै फुल।
ल है साथीहरू, हामी चाहिँ नि अब उता जाँदै हो। अहिलेको भर्खरैको भर्खरैको मौसम चाहिँ नि यस्तो भएको छ।
फुल देखाउन फुल।
यहाँको ठाउँ त भरै नआउने, हेर न फुल यहीँ यहीँ छ के। अनि हामी चाहिँ टिकटक बनाएर यो बाटो बाटो एकदमै राम्रो आएको भएर, राम्रो हामीलाई राम्रो लागेको भएर टिकटक बनायौँ। हामी सबैजनाको आइडीमा गएर चेक गर्न सक्नुहुन्छ। मन पर्यो भने लाइक कमेन्ट फलो पनि गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब हामी जाँदैछौँ। अझै हामी मेन ठाउँमा चाहिँ पुगेकै छैनौँ, पुग्दैछौँ, जाँदैछौँ। अनि अहिले चाहिँ कुहिरोले ड्याम्मै यस्तो भएको छ। यो मान्छेको हो, यो मान्छे चाहिँ मेरो पछि पछि पछ्याएर आएको है। अनि लास्टै रोएर लिएर आएको मैले, जान नरानी भनेर लुकेर आएको, झन् पछि पछि आउने रोएर।
अब फाइनल्ली हामी आइपुगिसकेका छौँ। हाम्रो दिदीहरू भेनाहरू पनि आइपुग्नु भएको छ यहाँ चौरी खर्कामा, देख्न सक्नुहुन्छ हाम्रो शोभा दिदी। दिदी हजुरको नाम?
शोभा थापा दमौलीबाट।
हजुरको नाम दिदी?
लेखा।
लेखा दिदी। अनि उहाँ भेना हुनुहुन्छ?
फाइनल।
भेनाहरू चाहिँ आउनु भएको छ। कहिले आउनु भएको तपाईँहरू?
हामी चाहिँ
अस्ति आउनु भएको?
अस्ति आयो अनि ढोरपाटन बास।
हिजो ए ढोरपाटन नि पुग्नुभयो तपाईँहरू?
अनि हिजो आएर यहाँ पहाडी आँगन बास। आज रिटर्न ब्याक टु होम।
पाटियामा घर पुग्ने भनेपछि गाडी तपाईँहरूले तलै उसमा राख्नु भएको छ, पातिहानीमा राख्नु भएको छ।
पातिहानीमा।
ल हामी नि भर्खरै आइपुगेको, दिदीहरूसँग भेट्न पाइयो, आफ्नै ठाउँको दिदीहरूसँग खुसी लाग्यो। त्यही त नि।
यता आएर भेट हुने।
के अरे माथिल्लो तल त भन्नुभएको थियो कि उता दमौलीको पनि आउनु भएको छ भन्नुभएको थियो, को रहेछ भनेर हामीलाई जिज्ञासा लागिरहेको थियो। ठ्याक्कै हाम्रै दिदीहरू हुनुहुँदो रहेछ। ल हुन्छ, thank you. फुल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बाटो हो भने यता पाखाने फुलै, यता पाखाने फुलै कि पहेँलो सेतो पेज।
आमामा उहु रामी हजुर। Welcome to चुङ्ग्री बुकी। यो सबै नजारा फुलै फुलको संसारमा रहेको यो ठाउँ, सबै ठाउँ तपाईहरुले फुल रङ्गी चङ्गी फुलहरू, आमामा यो सबै हरियाली डाँडा अनि पुरा आज चाहिँ हिमाल देखेको छैन, त्यही पनि अनएक्सपेक्टेड आमामा बबाल भ्यू छ। तपाईहरुलाई म चुङ्ग्री बुकी ल्याएर आएको छु। फाइनल साथीहरू, यति राम्रो ठाउँलाई हामी अब छोडेर जाँदैछौँ। अब जान मन नलाग्दा नि के गर्ने, यस्तो जाडो छ, यस्तो जाडो छ कि आम्मामा एकदम जाडो छ। हामी चाहिँ खाएको यस्तो प्लास्टिकमा आफै बोकेर लिएर जाँदैछौँ। तपाईँहरू यहाँ फोहोर नगर्नु होला, धेरै फोहोर देखेको छ यहाँ। जान्छौँ, भोक पनि लागिसक्यो। धेरै बेरपछि हामी बिहान लगभग 4:30 बजे हिँडेको, लगभग यहाँ हामी 12 12:30 भइसकेको छ। एकदम रमाइलो गर्यो, फुल एकदम छ। अनि आउनेहरूले फुल पनि नटिप्नु होला भन्छु। इन्जोय गर्नु, भ्यू हेर्नु, फोटो खिच्नु, रमाउनु, हिँड्नु यसरी। आमामा स्वर्ग, स्वर्ग कता हो भन्नु यता साथीहरू, यता। ओहो ठाउँ यस्तो छ साथीहरू, जता हेरे नि झन् घर जाने बेलामा खुलिरहेको छ कि, जता हेरे नि आमामा योभन्दा उतापट्टि साइड पनि रहेको छ। उहाँ काकाहरू अझैसम्म भ्याएको छैन, अहिले चाहिँ सबैतिर खुलिसकेको छ। मान्छे त बाटो लागिसकेको छ, मान्छेहरू अहिले आउने क्रम पनि जारी नै छ। बबाल छ ठाउँ, हेर्न आउनु होला, मौसमको ख्याल गरेर आउनु होला। कस्तो लाग्यो बुढी? हँ, कस्तो लाग्यो?
रमाइलो लाग्यो साथीहरू, जाडो भयो, एकदमै रमाइलो छ, एकदमै रमाइलो छ।
बोल्दै बोल्दैन त जाडो भयो? जाडो त यस्तो जाडो छ कि साथीहरू।
तपाईँहरू त्यस्तो धेरै हिँड्न पर्दैन, अरूहरू जस्तो त्यस्तो धेरै गर्नु पर्दैन। जस्ट अब हिँड्न सक्नेहरूलाई त 2.5 घन्टा 3 घन्टा हो।
बाइक आउनेदेखि तपाईँहरू अब
हिँड्न चाहिँ त्यति पर्छ सक्नेहरूलाई, अनि नसक्नेहरूलाई चाहिँ नि अब हामी जस्तोलाई त लाग्छ 4 घन्टा जति।
4 घन्टा होइन, 2.5 घन्टामा त गाह्रै हुन्छ। तल पाती हानेदेखि आउन त गाह्रै हुन्छ, 2.5 घन्टामा आउन त गाह्रै हुन्छ। तपाईँहरू माथि यहाँ कुन ठाउँ अरे बुढी, पहाडी आँगनदेखि चाहिँ तपाईँहरू 1.5 घन्टामा सजिलै आइपुग्न सक्नुहुन्छ। अब झन् अहिले झन् भ्यू खुलिराखेको छ, फुलहरू छैन छैन भन्छ, यो साइड चाहिँ छैन फुल, तपाईँहरू अलिकति माथि जानु होला, त्यो साइड चाहिँ फुल एकदम रहेको छ।
यो सिजन
अनि भ्यू यस्तो छ साथीहरू, भ्यू हेर्नु त आम्मामा 360 हो कि। बाबा कुन ट्रेक हो बुढी?
मेरो यो थर्ड ट्र्याक हो।
थर्ड ट्रेक हो।
First Mardi, second Tara hill top, अनि थर्ड यो के अरे चुङ्ग्री बुकी।
थर्ड ट्रेकिङ चाहिँ चुङ्ग्री बुकी हो। कस्तो लाग्यो, कुन बेस्ट लाग्यो तिमीलाई?
एकदमै राम्रो छ। अब बेस्ट त सबै आफ्नै ठाउँमा बेस्टै छ, कोहीले आफ्नै ठाउँको चाहिँ आफ्नै राम्रो हुन्छ, सबै राम्रै छ, सबै राम्रो हो आफ्नो ठाउँ अनुसार।
धेरै धेरै चिसो लागेको छ?
तर चिसो चाहिँ नि जुन ठाउँमा जाँदा नि लाग्ने, हुन त लेकतिर चिसो लागिहाल्छ।
यो यहाँको ठाउँको एक्स्ट्रा चाहिँ के लाग्यो त नि? एक्स्ट्रा
एक्स्ट्रा चाहिँ नि यो के चार जाति फुल,
यो फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै फुलहरू।
यो डाँडा यो हामी यत्तिकै आँखाले हेर्न र यो के भन्छ क्यामेराले क्याप्चर हुँदैन कि, तर यो पुरै डाँडा बगैँचा जस्तो छ क्या, फुल लगाएको जस्तो छ साथीहरू। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यही सिजनमा आउनु, अझै यो सिजन सकेपछि अनि भदौ होइन, भदौ हो अरे यसको अर्को सिजन। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने बुझेर, बाटो बुझेर अनि मौसम हेरेर आउनु होला। र एउटा चाहिँ नि हामी सबैजना आउनुहुनेहरूले बुझ्नुपर्ने कुरा चाहिँ नि के भयो भने यसरी फोहोर चाहिँ नि आफूले गरेको फोहोर चाहिँ नि आफूले व्यवस्था गर्नु पर्यो, किनकि
उता झन् यति नराम्रो छ कि उता सेतै। तर अहिले चाहिँ अब यहाँको स्थानीयहरूले यहाँ खादा खनेर व्यवस्थापन गरेको रहेछ।
अब यस्तो राम्रो ठाउँमा
अनि यो
अफ अल त अब बाँकी अब जति नै फोहोर भयो, अब त्यो आफू मान्छे मान्छेमा आफू आफू इगो हुन्छ होइन, प्रायः काम गर्नुपर्ने हुन्छ, नजिकबाट आएको हुँदैन, भ्याउँदैन। सो फोहोरहरू चाहिँ नि मेन पोइन्ट चाहिँ नि यहाँ यस्तो राम्रो ठाउँमा, यस्तो राम्रो नेचरमा यो फोहोर चाहिँ नि सबै व्यवस्था गरियोस् र आउने मान्छेहरूले पनि बुझौँ के हामीले यसरी यति राम्रो ठाउँमा फोहोर फाल्नु हुँदैन, फोहोर गर्नु हुँदैन भनेर हामी आफैमा बुझ्न एकदम जरुरी छ।
ल okay, thank you बुढी, thank you so much.
यस्तो राम्रो ठाउँमा।
यहाँको भ्यू यस्तो छ कि साथीहरू, यहीँ फुल छ होइन, अनि यो सबै तल देख्नुहुन्छ नि तपाईँहरूले, यो सबै फुलै फुल छ कि यता सानो सानो छ तर यहाँ राम्रोसँग देखेको छैन, हरियाली देख्छ। यो चाहिँ पुरा बढी मालिका जस्तो देखेको रहेछ होइन यो है। आमामा, यता पुरा बादल चाहिँ माथि उठिराखेको छ। यहाँदेखि उता सबै, यहाँदेखि यता सबै, यहाँ हामी चाहिँ बिचमा छौँ। यति रमाइलो छ आमामा। कहाँ जाने हो? हँ? कहाँ जाने बुढे? हँ? हेर्नु त, ठाउँ छोडेर जानै मन लागेन। आमामा, यहाँ पारी देखेको छ तपाईँहरूले, त्यहाँ चाहिँ गाई गोरुहरू चरिरहेको छ भने यो ठाउँ छोडेर जानै मन लाग्दैन कि। अहिले झन् यति राम्रोसँग खुलेको छ कि, यति राम्रोसँग खुलेको छ, बबाल छ साथीहरू। आजको मौसम पानी पर्ने थियो मौसम हेर्दाखेरि, तर मौसम हेर्दाखेरि पानी पर्ने भए पनि हामीले राम्रो भ्यू हेर्न पायो, त्यसमा धेरै खुसी लागेर आएको छ।
हाम्रो चुङ्ग्री बुकी इस्ट रुकुमको यात्रा यति नै रह्यो। हामी चुङ्ग्री बुकीलाई छोड्न नमानी नमानी फेरि घर फर्किन बाध्य भयौँ। पहिलो दिनको हाम्रो यात्रा दमौलीदेखि पातीहाल्नेसम्म रह्यो भने दोस्रो दिन पातीहाल्नेदेखि पहाडी अगान हुँदै चुङ्ग्री बुकीको भ्यू हेर्दै हामी फेरि घरतर्फ फर्किन बाध्य भयौँ।
ल हामी नजारा हेर्दै फर्किँदैछौँ। लगभग अब 1.5 घन्टाको बाटो यस्तै हो कि, यस्तै भ्यू हेर्दै, यस्तै तपाईँहरू फुल हेर्दै, तलमाथि फुल हेर्दै सर रिटर्न ब्याक।
हाम्रो दोस्रो दिनको बसाइ बुर्तिबाङमा रह्यो। फेरि हामी तेस्रो दिन बल्ल घर आयौँ।
ल त हाम्रो बसाइ आज बुर्तिबाङदेखि हामी अब निस्किँदैछौँ घरतिरको यात्रातर्फ। College, this is college, college
Anil Gorech.
Anil Gorech. अब हामी जाँदैछौँ।
अहिलेसम्म भिडियो हेरी मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै मायाका साथ आजको भ्लगको लागि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोको साथ भेट्ने बाचाका साथ आजको भिडियोको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching.